अनि तपाईँको पछिल्लो पटक दौडधुप बढिरहेछ, किन बढिरहेछ त दौडधुप?
जुन उहाँहरूको गुठीमा, जुन उहाँहरूको चाहिँ नि गुठी प्लस उहाँहरूको कुलदेवता पूजा भनौँ न, कुलदेवता पूजामा चाहिँ नि 81 हामीले न्युजमा के पढ्यो भन्दाखेरि त्यहाँ चाहिँ केही बिल्डिङ संरचना बनाउने भन्ने कुरा आयो। हुन त हामीलाई पनि त थाहा थियो त्यहाँ के छ भन्ने कुरा, त्यति हामीले पर्याप्त थाहा नहोला, केही पर्सेन्ट त हामीलाई पनि थाहा छ नि त त्यो के छ भन्ने कुरा, के भइरहेछ भन्ने कुरा। हामी प्रायः त्यो बाटो हिँड्छौँ पनि। अहिले आएर एकैचोटि चाहिँ त्यहाँ संरचना बनाएर चाहिँ यसलाई चाहिँ मन्दिर चाहिँ हटाउनु अथवा हामी फ्याँकिदिउँला भन्ने पनि कुरा गरे सुने हामीले। तर सुन्दाखेरि हामी एक दुई पटकमा पनि त्यो ठाउँमा लोकेसनमा हामी गयौँ। जाँदाखेरि वाल लागेको देखेँ, म फोटो पनि खिचेको थिएँ मैले, धेरै सोधेँ, हामी आफै अनुसन्धानमा त्यो ठाउँमा पुगेँ। पुग्दाखेरि फोटो पनि हामीले खिचेँ र केही साथीहरूलाई जस्तै कि मैले सुरुमा सुन्दाखेरि बुङमतीको पनि कुरा सुन्यो, कहिले क्या त सुन्यो, म यहाँ इन्क्वायरी पनि गरेँ, मैले टोल टोलमा गएर इन्क्वायरी गर्दाखेरि पनि प्रायः सोध्ने भनेको बुढापाकालाई नै हो। बुढापाकाले प्रष्ट नेपाली बोल्न आउँदैनन्, फल्ना ठाउँमा जानु तिस्काना ठाउँमा जानु भन्दा भन्दा केही समय दुई चार दिन अगाडि हामी खोजनीति गर्दा गर्दा हामी यो छापामा आइपुग्यौँ र यहाँको मान्छेसँग सोद्धाखेरि चाहिँ मुख्यतः यहीँबाट गर्ने हो, उहाँहरूले चाहिँ उहाँ पूजा दिने हो भन्नुभयो। अनि त्यस क्रममा अनि किन के भइरहेछ त भनेको हामी इन्क्वायरी गर्दै जाने क्रममा धेरै कुराहरू सोधपुछ भयो। हुन त उहाँले हामीलाई भन्दा बढी उहाँलाई थाहा हुने, हामी त कीर्तिपुरवासी, किनभने अन्तिममा चाहिँ उहाँले यो रथ बनाउनेदेखि लिएर अन्तिम विश्राम गर्दाखेरि पनि हामी अन्तिममा आएर चाहिँ कीर्तिपुरवासीहरू टोटल सात गाउँले जात्रा भन्छौँ हामी, सात गाउँले मान्छेहरू आएर चाहिँ उहाँले विश्राम गर्दै पूजा विधि दिएर आफ्नो परम्परा अनुसार चाहिँ हामी त्यो दिनमा चाहिँ चार थरीका बाह्र बनाउँछौँ, हामी आफ्नो भाषाबाट व भन्छौँ। त्यसमा चाहिँ अलिक खानेकुरा आइटम बनाउँछौँ आफ्नो घरमा, आफ्नो चेलीबेटी बोलाउने हाम्रो आफ्नै कल्चर छ, यहाँ आफ्नै कल्चर मनाउँछन्। यस्तो कल्चर पनि अब उहाँहरूले प्रेस विज्ञप्ति निकाले चाहिँ अब रथको लागि तयारी नगर्ने यस्तो विज्ञप्तिहरू कुरा पनि सुन्न थाल्यो। अनि हामीलाई पनि अलिक मनमा चाहिँ नि अलिक धैर्यता भएन, हामीलाई चिसो पस्यो।
चिसो पस्यो।
अब यस्तो विषयमा अब हामी जस्तो यङ जेनेरेसन अब के गरेर बस्ने त, अब यसलाई त हामी पुरा सपोर्ट गर्नुपर्छ, हिँड्नुपर्छ, उहाँको लागि हामी जे पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी केही साथीहरू अहिले चाहिँ नि यो सम्बन्धमा पनि हामीलाई चाहिँ उहाँहरूको पनि एकबद्धता भएर अब कसरी अगाडि बढ्ने भन्ने कुरा छलफलमै छौँ अहिले।
अब के हुनु पर्ला त? तपाईँले बुझ्या चाहिँ के हो त? यो जग्गा सरकारी जग्गा वर्षौँदेखि त्यहाँ कुलदेवताको मन्दिर थियो होइन? कुलदेवताको मन्दिर भइरहेको बेलामा यो जग्गा प्रति सार्वजनिक जग्गाबाट सरकारी भएको देखिन्छ, सरकारीबाट फेरि व्यक्तिको नाममा आएको छ, व्यक्तिको नामपछि फेरि विभिन्न त्यहाँ सङ्घ संस्थाको नाममा गएको देखिन्छ। यो के कारणले यस्तो भयो होला त?
यो त अब धेरै माफियाहरू पनि धेरै लागेको छन् यसमा। म के मात्र भन्न चाहन्छु भनेदेखि जो मान्छेलाई धर्म सम्बन्धी ज्ञान छैन, जो मान्छे पैसा मात्रै धर्म सोध्छ होइन, उसलाई पैसाले कहिले पनि पुग्दैन। मानव अब मैले सुने पनि यो विनोद चौधरी उसँग त यथा पैसा छ नि अथा छ नि त, तर उसले मरेलामा के छ र? जुन अवस्थामा आयो त्यो मान्छे त्यो अवस्थामा जाने हो। अझ उसको इतिहास हेर्ने हो भनेदेखि हाम्रो निरो साइडतिर ऊ पहिला के गरेर बस्थ्यो त, हामीलाई त्यो पनि थाहा छ नि त। र उसले चाहिँ नि मेरो सोचाइमा चाहिँ उसले चाहिँ भगवान् मठ मन्दिर गुठीका लागि चाहिँ कहीँ कसै पनि नछुँदाखेरि राम्रो हुन्थ्यो।
भाइ अझ त्यसपछि भाइ अरुण चौधरी,
उसले अरुण चौधरीको भाइ उनीहरूको आफ्नै दाजुभाइहरू होलान्, धेरै होलान्, कहाँ कहाँ उनीहरूको पनि डिभाइड गरे होलान्, तिमी यो सेक्सन हेर म यो सेक्सन हेर्छु भन्ने होलान्। उहाँहरू पनि राजनीतिमा लाग्नु भएको छ, तिमी फल्नामा जाऊ म फल्ना जान्छु। राजनीति भन्छ सबै मिलोमतमा गर्ने हो। एमाले नयाँ काङ्ग्रेस, काङ्ग्रेस नयाँ माओवादी, त्यो त हामीले बुझिरहेका छौँ। हेर्नुहोस्, हामीले कतिपय साथीहरू पनि बोल्नु भएको छ होइन, हामी खुले आम उहाँले चाहिँ पब्लिकको पैसा लुटे पनि जग्गा जमिन लुटे पनि गुठीको चाहिँ नलुटो भन्ने हाम्रो पनि सोचाइ हो। तर यो उनीहरूले गुठीमा हात हाल्दाखेरि धेरै नराम्रो हुन्छ। हामी नेवार बाघ हौँ, सुतेर बसेका छौँ अहिलेसम्म, तर हामी जुरुक्क उठ्नु पऱ्यो भने रहँदैन कोही पनि। गुठी चाहे विनोद चौधरीले 1000 सिपाही किन्न राख्छ उसको अगाडि, हामी त्यसमा 10,000 हामी उत्रिन्छौँ, उसले 10,000 राखे हामी 1 लाख उत्रिन्छौँ। त्यो अवस्थामा कसरी मुभमेन्ट गर्ने? नेपाल सरकारले कसरी कुन तरिकाले जिम्मा लिन्छ त? नेपाल सरकारले पब्लिकलाई, आम पब्लिकलाई सपोर्ट गर्ने कि उसले विनोद चौधरी व्यापारीलाई सपोर्ट गर्ने?
यहाँ कसको गल्ती देख्नुहुन्छ तपाईँ चाहिँ?
नियत त खराब भनेको व्यापारीकै हो। उसँग पैसा छैन, उसले चाहिँ कमजोरलाई आफ्नो लोभ देखाएर उसले आफ्नो पकेटमा राख्यो नि त उसले। जस्तै कि अघि हाम्रो उहाँ दाइले पनि भन्नुभयो, सचिवज्यू आएर यताउति गर्नुभयो भन्ने कुरा वास्तवमा कसैले पनि थाहा थिएन, पढेको पनि छैन। सायद उहाँ सचिवले पनि तिमीहरूको गोठीको जग्गा हामी तिमीहरूलाई दिन्छौँ, तिमी यसरी गर नि त भन्ने उहाँलाई पनि लोभ देखाएको पनि हुनसक्छ। उहाँले देखाएअनुसार चाहिँ अब यहाँको बुढापाकालाई हाम्रो नाममा आउने रहेछ नि त भने उहाँले पनि ढुक्कले चाहिँ हस्ताक्षर पनि गरिदिइसकेको हुनसक्छ। त्यो त अनुसन्धानमा अब के भन्दो रहेछ त्यसबाटै छलफल हुने हो होइन। मलाई के लाग्छ भनेदेखि जुन विनोद चौधरीले गुठीलाई छुनुभयो नि, मठ मन्दिरलाई छुने अथवा त्यो गुठीको मन्दिरलाई चाहिँ उचालेर फालिदिन्छु भन्ने उहाँले आफ्नै विनाश गर्नुभयो, अरू केही पनि होइन।
जुन तहबाट ऊ माथि आयो त्यही तहमा जाँदैछ कि हामी त्यसरी बुझ्छौँ। धर्ममा हामी एक हिसाबले हेर्ने हो भनेदेखि हामी त्यो हिसाबले हेर्छौँ। र उसले चाहिँ नि गुठीको मन्दिरलाई छुँदाखेरि के हुन्छ, धर्मसँग युद्ध गर्दाखेरि के हुन्छ, उसलाई के थाहै छैन। उसलाई के थाहा छ, बस म कसरी पैसा कमाउँ, म विश्वको सबभन्दा धनी एक नम्बर कसरी आउँ, त्यति मात्रै उसको कन्सेप्ट छ कि। तर ऊ अहिले जुन स्थानमा हुनुहुन्छ नि त्योभन्दा ऊ तल झर्दै जाने हो। कि त उहाँले स्वतः चाहिँ क्षमा मागेर अझ उहाँ सक्नुहुन्छ त्यो ठाउँमा आएर पूजा दिएर, कि त त्यो गुठीको लागि संरचना केही बनाइदिनु होला। उहाँले भन्नुभएको छ, अब यहीँको स्थानीय दाईहरू बुवाहरू भन्नुभएको छ, अब पहिला प्रति जग्गा थियो, प्रतिकै जग्गा छ होइन, प्रतिको जग्गा पहिला त त्यो प्रति जग्गा थियो, प्रतिको जग्गा गुठीमा आए, ए नेपाल सरकारको नाममा आए। नेपाल सरकारको नामबाट चाहिँ नि त्यो अरुण चौधरीको नाममा कसरी गयो त? नेपाल सरकार कहाँ चुक्यो त? नेपाल सरकारले के हेर्यो? अथवा यहाँको वडा सचिवहरूले के हेर्यो? होला 20 वर्षसम्म त वडा अध्यक्ष पनि थिएन, उहाँ सचिवले के हेर्नुभयो त त्यतिखेर? अहिले त पुर्खौ त दिन दिनौँ उहाँ चेन्ज हुँदै गर्छ। त्यही हिसाबले चाहिँ विनोद चौधरीले चाहिँ आफ्नो लोभ लालच देखाएर पनि गरेको हुनसक्छ। हामीले पनि अब यकिनका साथ उहाँ सचिवले दोष पनि दिन मिल्दैन ठाउँमा ल्याएर उहाँसँग पनि के छ हामी बुझौँ न अझ, उहाँले कुन हिसाबबाट कुन तरिकाबाट के देखाएको छ त लोभ, त्यो पनि हामी बुझौँ। उहाँले पनि के भन्नुहुन्छ, उहाँले पनि लोभमा अथवा कुनै आश्वासन दिएर उहाँले पनि यसमा मुछिएको हो कि, उहाँले पनि अब जानी जानी त पक्कै पनि गरे होइन, उहाँले पनि अहिले पशु त भइरह होला सायद। किन भन्दाखेरि त्यो टोलको त्यो समाजको त्यो गुठियाको मान्छे उहाँलाई त धिक्कारै होला नि त, उहाँले पनि सायद आत्मा बलिन्द भइरह होला। उहाँलाई न खाना चाहिँ नि सबै उसको हरेक समयमा उसले त्यही सोच मात्र आइरहेको हुन्छ क्या त्यो गुठीको हाम्रो सचिवज्यूलाई। मैले चाहिँ एकदम अनर्थ गरेँ हाम्रो गुठीको विषयमा लिएर, अहिले पश्चाताप त पक्कै भइरहेको होला। विनोदजीलाई चाहिँ पश्चाताप त छैन, उसँग व्यापारी पैसा छ, तर पैसाले सब थोक हुन्छ भन्ने छैन।